मंसिर 6 गतेबाट प्रदर्शनमा आउने चलचित्र चचा हुईका केही तस्बिर सार्वजनिक गरिएको छ, जहाँ अभिनेता आर्यन सिग्देल अभिनेत्री मिरुना मगरसँग रोमान्टिक अवतारमा नृत्य गर्दैछन्। साथमा भोलाराज सापकोटा पनि देखिएका छन्। यो चलचित्रमा आर्यन, मिरुना र भोलाराज मुख्य भूमिकामा छन्। सार्वजनिक तस्बिरहरू सिल्की सिल्की बाल बोलको गीत छायाङ्कनको हो। मुस्ताङ चुसाङमा छायाङ्कन गरिएको गीतको सार्वजनिक तस्बिरमा आर्यन र मिरुनाको केमिस्ट्री गजबकै देखिएको छ, जुन गीत केही दिनमा सार्वजनिक गर्ने निर्माण टिमको तयारी छ। गीतमा राजन राज शिवाकोटी र मेलिना राईको स्वर रहेको छ। शब्द राजनसँगै अमृत घोले लामा र श्याम लामिछानेले लेखेका हुन्। त्यस्तै चलचित्रमा सुशन प्रजापतिले छायाङ्कन, श्री श्रेष्ठले द्वन्द्वको जिम्मेवारी सम्हालेका छन्। रेनशा बान्तवा राईको निर्देशनमा बन्न लागेको चलचित्र I am 21 को लागि नायिका पक्का भएकी छिन्। निर्माण पक्षले चलचित्रको लागि जसिता गुरुङलाई पक्का गरेको हो। निर्माण पक्ष र जसिता बीच लिखित सम्झौता पनि भइसकेको छ। निर्देशक बान्तवाले नै जसिता चलचित्रमा रहेको बताएकी हुन्। यस चलचित्रको नायक भने धीरज मगर पक्का भइसकेका छन्। डेब्यू चलचित्र इन्टु मिन्टु लन्डनमा बाट नै चर्चामा आएका धीरजलाई सम्भावना बोकेका नायकको रूपमा हेरिएको छ। I am 21 मा उनी घोषणादेखि नै अनुबन्धित छन्। चलचित्रको वर्कसपको लागि लन्डनबाट धीरज नेपाल आइसकेका हुन्। जसिता पनि केही दिनमा नै नेपाल आइपुग्ने निर्देशक बान्तवाले बताइन्। निर्देशक बान्तवाका अनुसार 2 महिना वर्कसप गरेर तिहारपछि मात्र चलचित्रको छायाङ्कन सुरु गरिनेछ। चलचित्र पूर्ण रूपमा लभ स्टोरी हुने बताइएको छ। निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेलले विक्रम सम्वत 2073 साल असारको 29 गते बिहे गरेका थिए। काठमाडौँको एक रिजोर्टमा थोरै मात्र पाहुनाको उपस्थितिमा उनीहरूले बिहे गरेका थिए। बिहे भएको 3 वर्षपछि छवि र शिल्पाको सम्बन्ध डिभोर्सको अवस्थामा पुगेको छ। डिभोर्सको मुद्दा अदालतमा पुगेको अवस्थामा दुवैलाई बहुविवाहको मुद्दा समेत लागेको छ। यसैबीच आइतबार मात्र शिल्पालाई पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। शिल्पा र छविलाई बहुविवाहको मुद्दा लागिरहेको समयमा 3 वर्ष अगाडिको उनीहरूको बिहेको तस्बिर बाहिरिएको छ। यो तस्बिर शिल्पाले दाई बनाएकी फोटोग्राफर विकास रौनियारसँग मात्र थियो। उनीहरूले नै सञ्चालन गरिरहेको अनलाइन पार्टनरबाट यो तस्बिर सार्वजनिक गरिएको हो। बिहेमा थोरै आफन्तको मात्र उपस्थिति थियो। सो समयमा छविको हात समेत भाँचिएको थियो। छवि र शिल्पालाई बहुविवाहको मुद्दा लागिरहेको समयमा यो तस्बिर सार्वजनिक गरेर शिल्पाको पक्षमा प्रमाण बलियो बनाउन खोजिएको हुन सक्छ।